ओम शान्ति। आज 14 तारिकको बाणी छ, 14-02-2026। विशेष गरी आज प्रेम दिवस। आज सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, प्रेमले बाबालाई याद गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ। ओम शान्ति धुन गुन्जियो सङ्गम युगको पावन बिहान।
शिव बाबाको प्रेम वर्षा छ, भरियो आत्मामा दिव्य मुस्कान।
अन्धकारमा भटकेका थियौँ, ज्ञानको दीप जलायो आज।
तेस्रो नेत्र दिएर बाबाले देखायो सत्यको दिव्य राजा। हामी हौ उहाँका सन्तान, परम पिताको प्यारा बालक। हामी त खुसीमा भरपुर, स्वयं भगवान पालक।
सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ। नाच आत्मा खुसीले नाच, शिव बाबाको आयो सन्देश। यो पावन बेलामा ब्रह्माको शरीरमा शिवको भयो प्रवेश। सौभाग्यको यो पावन घडीमा गाउँ सबै मिलेर गीत। बाबाको यादमा हर पल रमौँ, यही नै हाम्रो साँचो जीत। सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ।
बाबाले सृष्टिको रहस्य सुनाए, आदि मध्य अन्त्यको जान। चक्र घुमेर फेरि दोहोरिन्छ, यही हो ईश्वरीय विधान।
लक्ष्मी नारायण बन्ने लक्ष्य यही हो हाम्रो साँचो पहिचान। राजयोगको शिक्षा पाएर बनाउँछौ नयाँ स्वर्ग महान। दुर्भाग्यबाट सौभाग्यमा यो बाबा बने हाम्रो सहारा। शान्तिधामको याद दिलाएर देखायो घरको उज्यालो द्वारा।
ब्रह्माको मुख वंशावली हामी, सर्वोत्तम ब्राह्मण महान। बाबाको प्रेम र शक्तिले बनाउँछौ स्वर्ग समान जहान।
सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ। सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ। ओम शान्ति धुन गुन्जियो सङ्गम युगको पावन बिहान।
शिव बाबाको प्रेम वर्षा छ, भरियो आत्मामा दिव्य मुस्कान।
जय शिव बाबा, जय शिव बाबा गुन्जियो चारैतिर नामा। ज्ञानको सूर्य उदायो आज सारा धाम। ब्राह्मण आत्मा विजयी बनो, यही हाम्रो पावन पुकारा। सौभाग्यशाली जीवन पाए बाबा हजुरलाई बारम्बार नमस्कार। सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ।
ओम शान्ति धुन गुन्जियो, सङ्गम युगको पावन बिहान।
शिव बाबाको प्रेम वर्षा छ, भरियो आत्मामा दिव्य मुस्कान। ओम शान्ति धुन गुन्जियो,
सङ्गम युगको पावन बिहान।
शिव बाबाको प्रेम वर्षा छ, भरियो आत्मामा दिव्य मुस्कान।
ओम शान्ति। विशेष गरी आज 14 फेब्रुअरी 2026 छ। दुनियाँमा पनि आजको दिनलाई प्रेम दिवस मानिन्छ। हाम्रो पनि सच्चा सच्चा साजन, सच्चा प्रेमी शिव बाबा हुनुहुन्छ। हामी उहाँ सबैका सच्चा सच्चा प्रेमिका हौँ। हामी सबै शिव साजनका पार्वतीहरू हौँ। आजको मुरली हामी प्रेम भावले सुन्नेछौँ। मिठे बच्चे, तिमी सर्वोत्तम सौभाग्यशाली ब्राह्मण कुलभूषण हौ। तिमीलाई स्वयं भगवानले बधाई दिनुहुन्छ। तिमी सर्वोत्तम सौभाग्यशाली ब्राह्मण कुलभूषण हौ, तिमीलाई स्वयं भगवानले बधाई दिनुहुन्छ। प्रश्न, बाबाले बच्चाहरूलाई सङ्गममा नै सृष्टिको समाचार सुनाउनुहुन्छ, सतयुगमा सुनाउनुहुन्न किन? बाबाले बच्चाहरूलाई सङ्गममा नै सृष्टिको समाचार सुनाउनुहुन्छ, सतयुगमा सुनाउनुहुन्न किन? उत्तर छ, किनकि सतयुग त हो नै आदिको समय। त्यस समयमा सारा सृष्टिको समाचार अर्थात् सृष्टिको आदि मध्य अन्तको ज्ञान कसरी सुनाउने? चक्र रिपिट नै नभएसम्म समाचार सुनाउन कसरी सकिन्छ? सङ्गममा नै तिमी बच्चाहरूले बाबाद्वारा पुरा समाचार सुन्छौ, तिमीलाई नै ज्ञानको तेस्रो नेत्र मिल्छ। ओम शान्ति। आज हो त्रिमूर्ति शिव जयन्ती, सो ब्राह्मण जयन्ती, सो सङ्गम युग जयन्तीको शुभ दिवस। धेरै छन् जसलाई बाबाले ईश्वरीय जन्मसिद्ध अधिकारको शुभकामना ग्रिटिङ्स पनि दिन सक्नुहुन्न। धेरै छन् जसलाई थाहै छैन शिव बाबा को हुनुहुन्छ, उहाँबाट के मिल्छ, उनीहरूले शुभकामना दिएको कुरा के बुझ्न सक्छन्? नयाँ बच्चाहरूले बिल्कुलै बुझ्न सक्दैनन्। यो हो ज्ञानको डान्स। भनिन्छ नि श्रीकृष्णले डान्स गर्थे, यहाँ बच्चाहरू राधाकृष्ण बनेर डान्स गर्छन्। तर डान्सको त कुरा नै छैन। उनीहरूले त यहाँ सतयुगमा बाल्यकालमा राजकुमार राजकुमारीसँग डान्स गर्नेछन्। बच्चाहरूलाई थाहा छ यहाँ बापदादा हुनुहुन्छ, दादालाई ग्रान्ड फादर भनिन्छ। यी दादा त भए जिस्मानी फादर, यहाँ त वन्डरफुल कुरा छन्। उहाँ दादा रुहानी हुनुहुन्छ र यिनी जिस्मानी, दुवैलाई बापदादा भनिन्छ। बाबाबाट दादाद्वारा वर्षा मिल्छ। वर्षा हो हजुरबुवाको अर्थात् दादाको। सबै आत्माहरू भाइ भाइ हुन्, त्यसैले वर्षा बाबाबाट मिल्छ। बाबा भन्नुहुन्छ तिमी आत्माहरूका आफ्ना शरीर, आफ्ना कर्म इन्द्रियहरू छन्, मलाई निराकार भनिन्छ। अवश्य मलाई शरीर चाहिन्छ। त्यसपछि नै बच्चाहरूलाई राजयोग सिकाउँछु अथवा मनुष्यबाट देवता, पतितबाट पावन बन्ने मार्ग बताउँछु। वा मुत पलित कपडो धोए, अपवित्र मन बुद्धिलाई पवित्र बनाउनु भयो। मुत पलित कपडो धोए भनेको अपवित्र मन बुद्धिलाई पवित्र बनाउनु भयो। यो सिख धर्मको चाहिँ धर्मशास्त्र गुरुवाणीमा लेखिएको छ। जब परमात्मा भगवान आउनुहुन्छ, साहेब आउनुहुन्छ, त्यसपछि मुत पलित कपडो धोए अर्थात् अपवित्र मन बुद्धिलाई पवित्र बनाउनु भयो भनेर भनिएको छ। अवश्य ठुलो धोबी हुनुहुन्छ, सारा विश्वका आत्माहरू र शरीरलाई धुनुहुन्छ। ज्ञान र योगले तिम्रो आत्मालाई धोइन्छ। सारा विश्वका आत्माहरू र शरीरलाई धुनुहुन्छ, ज्ञान र योगले तिम्रो आत्मालाई धोइन्छ। आज तिमी बच्चाहरू आएका छौ, थाहा छ हामी शिव बाबालाई बधाई दिन आएका छौँ। बाबाले फेरि भन्नुहुन्छ तिमीले जुन बाबालाई शुभकामना दिन्छौ उहाँ बाबाले पनि तिमी बच्चाहरूलाई शुभकामना दिनुहुन्छ, किनकि तिमी धेरै सर्वोत्तम सौभाग्यशाली ब्राह्मण कुलभूषण हौ। देवताहरू त्यति उत्तम छैनन् जति तिमी छौ। ब्राह्मण देवताहरू भन्दा उत्तम हुन्छन्। उच्च भन्दा उच्च बाबा हुनुहुन्छ, फेरि उहाँ आउनुहुन्छ ब्रह्मा तनमा। तिमी उहाँका बच्चाहरू धेरै उच्च भन्दा उच्च ब्राह्मण बन्छौ। ब्राह्मणहरूको हुन्छ टुपी, त्यसको तल हुन्छन् देवताहरू, सबैभन्दा माथि हुनुहुन्छ शिव बाबा। बाबाले तिमी बच्चाहरूलाई ब्राह्मण ब्राह्मणी बनाउनु भएको छ।
स्वर्गको वर्षा दिन यिनी लक्ष्मीनारायणका हेर कति मन्दिर बनाएका छन्, ती मन्दिरमा गएर ढोग्छन्। यहाँका मानिसहरूलाई त यो थाहा हुनुपर्छ, यिनीहरू पनि मानिस हुन्। लक्ष्मीनारायण दुवै भिन्न भिन्नै हुन्। यहाँ त एक मानिसको दुईवटा नाम राखेका छन्, एउटैको नाम लक्ष्मीनारायण अथवा आफूलाई विष्णु चतुर्भुज भन्छन्, हैन। अब एउटैको नाम यदि लक्ष्मीनारायण राखेको छ भने लक्ष्मी र नारायणको एउटै कम्बाइन्ड स्वरूप त चतुर्भुज विष्णु हो भन्नुभयो बाबाले। त आफूलाई त विष्णु भने उनीहरूले भन्नुहुन्छ। उनी विष्णु त हुन् सूक्ष्म वतनका लक्ष्य उद्देश्य, तिमी यो विष्णुपुरीको मालिक बन्छौ। यिनी लक्ष्मीनारायण विष्णुपुरीका मालिक हुन्। विष्णुका चार भुजा हुन्छन्, दुई लक्ष्मीका दुई नारायणका। तिमीले भन्छौ हामी विष्णुपुरीका मालिक बनिरहेका छौँ। अच्छा, बाबाको महिमाको गीत सुनाऊ। कितना मीठा कितना प्यारा शिव भोला भगवान, कितना मीठा कितना प्यारा शिव भोला भगवान भन्ने गीत छ। त्यो गीत बजाएर सुनाइदिनु भएछ बच्चाहरूले बाबालाई। सारा दुनियाँमा सुरुदेखि लिएर अहिलेसम्म कसैको पनि यति महिमा छैन सिवाय एकको। नम्बरबार त छन् नै, सबैभन्दा ज्यादा सर्वोत्तम महिमा हो शिव बाबा, उँचाभन्दा उँचा परमपिता परमात्माको, जसका तिमी सबै बच्चाहरू हौ। भन्छौ हामी ईश्वरीय सन्तान हौ। ईश्वरले त स्वर्ग रच्नुहुन्छ, फेरि तिमी नर्कमा किन पुगेका छौ? ईश्वरको जन्म यहाँ हुन्छ। क्रिस्चियनले भन्छन् हामी क्राइस्टका अनुयायी हौँ। यहाँका मानिसहरूले यही भुलेका छन् हामी परमपिता परमात्मा शिवका डाइरेक्ट बच्चा हौँ। बाबा यहाँ आउनुहुन्छ बच्चाहरूलाई आफ्नो बनाएर फेरि राज्य भाग्य दिनको लागि। आज बाबाले राम्रोसँग सम्झाउनुहुन्छ, किनकि नयाँ पनि धेरै छन्, यिनीहरूको लागि बुझ्न मुस्किल हुन्छ। हो, फेरि पनि स्वर्गवासी बन्छन्। स्वर्गमा सूर्यवंशी राजा रानी पनि हुन्छन्, दासदासी पनि हुन्छन्, प्रजा पनि हुन्छन्। उनीहरूमा कोही गरिब कोही धनवान हुन्छन्, उनीहरूका पनि दासदासी हुन्छन्। सारा राजधानी यहाँ स्थापना भइरहेको छ। यो त अरू कसैलाई थाहा छैन। सबैको आत्मा तमोप्रधान छ, ज्ञानको तेस्रो नेत्र कसैको छैन। गीत अहिले बाबाको महिमा सुन्यौ, उहाँ सबैका बाबा हुनुहुन्छ। कितना मिठा कितना प्यारा शिव भोला भगवान। भगवानलाई बाबा भनिन्छ, बेहदको सुख दिने पिता। यही हो भारतवर्षको, यही यो भारतवर्ष हो जसमा बेहदको सुख थियो, लक्ष्मीनारायणको राज्य थियो। यिनी लक्ष्मीनारायण सानैमा राधाकृष्ण हुन्, फेरि स्वयंवर पछि लक्ष्मीनारायण नाम राखिन्छ। यस भूमिमा 5000 वर्ष पहिला देवी देवताहरूको राज्य थियो, सिवाय लक्ष्मीनारायणको अरू कसैको राज्य थिएन, कुनै खण्ड थिएन। त्यसैले अब यहाँका मानिसहरूलाई पनि अवश्य थाहा हुनुपर्छ लक्ष्मीनारायणले अघिल्लो जन्ममा कुन कर्म गरेका थिए। जसरी भन्छन् बिरलाले कुन कर्म गरे र यति धनवान बने, अवश्य भन्छन् अघिल्लो जन्ममा दान पुण्य गरेका थिए होलान्। कसैसँग धेरै धन छ, कसैलाई खानपान खानको लागि पनि मिल्दैन, किनकि कर्म नै त्यस्तै गरेका हुन्छन्। किनकि हामीले जे कर्म गर्छौँ त्यसको हामीले फल पाउने भएको हुनाले मानिसले कर्म नै त्यस्तै गरेको हुन्छ, जसको कारणले खान नै पुग्दैन। कर्मलाई त मान्छौ, कर्म अकर्म विकर्मको गति गीताका भगवानले सुनाउनु भएको थियो, जसको महिमा सुन्यौ। शिव भगवान एक हुनुहुन्छ, मानिसलाई भगवान भन्न मिल्दैन। अहिले बाबा कहाँ आउनु भएको छ? अहिले बाबा कहाँ आउनु भएको छ? उहाँ बाबाले सम्झाउनुहुन्छ, सामुन्ने महाभारत लडाइँ उभिएको छ, त्यसैले मिठो भन्दा मिठो बाबाले सम्झाउनुहुन्छ। उहाँलाई दुःखमा सबैले याद गर्छन्। दुःखमे सिमरण सब करे, सुखमे करे न कोही। यदि सुखमे भी सिमरण करे तो दुःख कायका होई। शिव बाबालाई दुःखमा सबैले याद गर्छन्, सुखमा कसैले शिव बाबालाई याद गर्दैनन्। सतयुगमा हुँदा याद कसैले पनि गरेनन् बाबालाई। स्वर्गमा त दुःख नै थिएन, त्यहाँ बाबाबाट पाएको वर्षा थियो। 5000 वर्ष पहिला शिव बाबा आउनुभयो र विश्वलाई स्वर्ग बनाउनु भयो। अहिले नर्क बनेको छ। बाबा आउनुभएको छ स्वर्ग बनाउन। दुनियाँलाई त थाहा पनि छैन। भन्छन् हामी सबै अन्धा हौँ। अन्धाहरूको लट्ठी हजुर प्रभु आउनुहोस्, आएर दृष्टि प्रदान गर्नुहोस्। तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। जहाँ हामी आत्माहरू रहन्छौँ त्यो हो शान्तिधाम। बाबा पनि त्यहाँ रहनुहुन्छ। तिमी आत्माहरू र म रहन्छौँ। यिनको आत्मालाई भन्नुहुन्छ म तिमी सबै आत्माहरूको बाबा त्यहाँ, अर्थात् परमधाम निराकारी दुनियाँ शान्तिधाममा रहन्छु। तिमीले पुनर्जन्मको पाठ खेल्छौ, मैले खेल्दिनँ। तिमी विश्वको मालिक बन्छौ, म बन्दिनँ। तिमीले 84 जन्म लिनुपर्छ। तिमीलाई सम्झाइएको थियो, हे प्यारा बच्चाहरू, तिमीलाई आफ्नो जन्मको विषयमा थाहा नै छैन। 84 लाख जन्म भन्छन्, यो झुटो कुरा हो। म ज्ञानको सागर पतित पावन हुँ। म आउँछु त्यति बेला जुन बेला सबै पतित हुन्छन्। त्यसपछि मात्रै आएर सृष्टि चक्रको आदि मध्य अन्तको रहस्य सम्झाएर त्रिकालदर्शी बनाउँछु। धेरैले सोध्छन् पहिला सुरुमा मानिस कसरी रचिए, भगवानले सृष्टि कसरी रच्नुभयो। एउटा शास्त्रमा पनि देखाउँछन् प्रलय भयो, फेरि सागरमा पिपलको पातमाथि बच्चा श्रीकृष्ण आए। बाबा भन्नुहुन्छ यस्तो कुनै कुरा होइन, यो बेहदको ड्रामा हो। दिन हो सतयुग त्रेता, रात हो द्वापर कलियुग। बच्चाहरूले बाबालाई बधाई दिन्छन्। बाबा भन्नुहुन्छ तत्तत्वम तत्तत्वम, अर्थात् तिमी नै थियौ, तिमी नै बन्दैछौ। तिमी पनि 100% दुर्भाग्यशालीबाट 100% सौभाग्यशाली बन्छौ। तिमीहरू त्यस्ता थियौ र तर तिमीलाई थाहा छैन। बाबा आएर बताउनुहुन्छ तिमीलाई आफ्नो जन्मको विषयमा थाहा नै छैन। म आएर बताउँछु तिमीले 84 जन्म लिएका छौ। बाबाले तिमीलाई सङ्गममा सारा सृष्टिको समाचार सुनाउनुहुन्छ। सतयुगमा त सुनाउनुहुन्न, जुन समयमा सृष्टिको आदि मध्य अन्त भएकै हुँदैन भने त्यसको समाचार कसरी सम्झाउने? म आउँछु अन्त्यमा कल्पको सङ्गम युगमा। शास्त्रमा लेखिएको छ युगे युगे श्रीकृष्ण भगवानुवाच गीतामा लेखिदिएका छन्। सबै धर्मकाले श्रीकृष्णलाई भगवान कहाँ मान्छन्? भगवान त निराकार हुनुहुन्छ नि, उहाँ सबै आत्माहरूका बाबा हुनुहुन्छ। बाबाबाट वर्षा मिल्छ, तिमी सबै आत्माहरू भाइ भाइ हौ। परमात्मालाई सर्वव्यापी भनेमा त पिता नै पिता, फादरहुड हुन्छ। पितालाई कहिले वर्षा मिल्छ र? पितालाई पिताबाट वर्षा पनि मिल्दैन भने पिताले सम्पत्ति पाउने भन्ने पनि हुँदैन। हैन, पिताले त बच्चाहरूलाई सम्पत्ति दिनुपर्छ। वर्षा बच्चाहरूलाई मिल्छ। तिमी आत्माहरू सबै बच्चा हौ। बाबाको वर्षा अवश्य हुनुपर्छ। हदको वर्षाले तिमी राजी हुँदैनौ, त्यसैले पुकार्छौ हजुरको कृपाले धेरै सुख मिलेको थियो। तुम मात पिता हम बालक तेरे, तेरे कृपा से सुख घनेरे, हैन, हजुरको कृपाले सुख मिलेको थियो। अब फेरि रावणद्वारा दुःख मिल्न थालेको छ, मिलेपछि तिमीले पुकार्न थाल्छौ। जब रावणबाट दुःख मिल्छ तब पुकार्न थालेका छौ। सबैका आत्माहरूले पुकार्छन् किनकि यिनलाई दुःख छ, त्यसैले याद गर्छन् बाबा आएर सुख दिनुहोस्। अब यो ज्ञानले स्वर्गको मालिक बन्छौ, तिम्रो सद्गति हुन्छ। त्यसैले गायन गरिन्छ सर्वका सद्गति दाता एक बाबा। अहिले सबै दुर्गतिमा छन्, फेरि सबैको सद्गति हुन्छ। लक्ष्मीनारायणको राज्य हुँदा तिमी स्वर्गमा थियौ, बाँकी सबै मुक्तिधाममा थिए। अहिले हामीले बाबाद्वारा राजयोग सिक्छौँ। बाबा भन्नुहुन्छ कल्पको सङ्गममा मैले तिमीलाई पढाउँछु, मनुष्यबाट देवता बनाउँछु। अहिले मैले तिमी बच्चाहरूलाई सारा रहस्य सम्झाउँछु। शिवरात्रि कहिले भएको थियो यो त थाहा हुनुपर्छ। के भयो, शिव बाबा कहिले आउनुभयो केही जान्दैनौ। त्यसैले पत्थर बुद्धि भयो नि। अहिले तिमी पारस बुद्धि बन्छौ। यो भारतवर्ष पारसपुरी सतयुग थियो। लक्ष्मीनारायणलाई पनि भगवान भगवती भनिन्छ। उनीहरूलाई वर्षा भगवानले दिनुभयो, फेरि दिइरहनु भएको छ। तिमीलाई फेरि भगवान भगवती बनाइरहनु भएको छ। अहिले यो तिम्रो धेरै जन्मको अन्त्यको जन्म हो। बाबा भन्नुहुन्छ विनाश सामुन्ने उभिएको छ। यसलाई रुद्र ज्ञान यज्ञ भनिन्छ। ती सबै स्थूल मटेरियल यज्ञ हुन्। यो हो ज्ञानको कुरा। यसमा बाबा आएर मनुष्यलाई देवता बनाउनुहुन्छ। तिमीले बधाई दिन्छौ शिव बाबाको आगमनको। बाबाले फेरि भन्नुहुन्छ म एक्लै कहाँ आउँछु र मलाई पनि शरीर चाहिन्छ। ब्रह्मा तनमा आउनुपर्छ। पहिला सुरुमा सूक्ष्म वतन रचना गर्नुपर्छ। त्यसैले ब्रह्माको शरीरमा प्रवेश गरेको छु। यिनी त पतित थिए, 84 जन्म लिएर पतित बनेका हुन्। सबैले पुकार्थे। अब बाबा भन्नुहुन्छ म फेरि तिमी बच्चाहरूलाई वर्षा दिन आएको छु। बाबाले नै यस भारतवर्षलाई स्वर्गको वर्षा दिनुहुन्छ। स्वर्गका रचयिता बाबा हुनुहुन्छ। अवश्य स्वर्गको सौगात नै दिनुहुन्छ। अहिले तिमी स्वर्गको मालिक बनिरहेका छौ। यो पाठशाला हो। भविष्यमा मनुष्यबाट 21 जन्मको लागि देवता बन्ने तिमी स्वर्गको मालिक बनिरहेका छौ। 21 पिँढीसम्म तिमीले सुख पाउँछौ। त्यहाँ अकालमा मृत्यु हुँदैन। शरीरको आयु पूरा भएपछि मात्रै साक्षात्कार हुन्छ। सतयुगमा चाहिँ शरीरको आयु पूरा भएपछि मात्र साक्षात्कार हुन्छ। एक शरीर छोडेर अर्को लिन्छौ। सर्पको पनि उदाहरण छ। तिमी बच्चाहरूले अहिले बाबालाई बधाई दिन्छौ। बाबाले फेरि तिमीलाई बधाई दिनुहुन्छ। तिमी अहिले दुर्भाग्यशालीबाट सौभाग्यशाली बनिरहेका छौ। पतित मानिसबाट पावन देवता बन्छौ। चक्र त घुम्छ, यो कुरा त तिमी बच्चाहरूले सम्झाउनु छ। फेरि यो प्राय लोप हुन्छ।
सतयुगमा ज्ञानको आवश्यकता हुँदैन। अहिले तिमी दुर्गतिमा छौ, त्यसैले यो ज्ञानले सद्गति मिल्छ। बाबा नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ। सर्वका सद्गुरु एउटै हुनुहुन्छ, बाँकी भक्तिमार्गको कर्मकाण्डले कसैको सद्गति हुँदैन। सबै सिँढी तल ओर्लनु नै छ। यो भूमि सत्वप्रधान थियो, फेरि 84 जन्म लिएपछि फेरि अब तिमी चढ्नु छ, मुक्तिधाम आफ्नो घर जानु छ। अब नाटक पुरा हुन्छ, यो पुरानो दुनियाँ खतम हुनेछ। यस भूमिलाई अविनाशी खण्ड भनिन्छ। बाबाको जन्मस्थान कहिले खतम हुँदैन। तिमी शान्तिधाममा गएर फेरि आउनेछौ, आएर राज्य गर्नेछौ। पावन र पतित यस भूमिमा नै हुन्छन्। 84 जन्म लिँदा लिँदा पतित बनेका छौ, योगीबाट भोगी बनेका छौ। 84 जन्म लिँदा लिँदा पतित बनेका छौ, योगीबाट भोगी बनेका छौ। यो हो रौरव नर्क, यो महान दुःखको समय हो। अब त अझै धेरै दुःख आउनेछन्। अनाहकमा रगत बग्ने खेल हुनेछ। बस्दा बस्दै बमहरू खस्नेछन्। तिमीले के अपराध गरेका छौ? बस्दा बस्दै बम खस्नेछन्। तिमीले के अपराध गरेछौ? अनाहकमा सबैको विनाश हुन्छ। विनाशको साक्षात्कार त तिमी बच्चाहरूले गरेका छौ। अहिले तिमीले सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान सुनेका छौ, बुझेका छौ। तिमीसँग ज्ञानको तलवार, ज्ञान खड्ग छ। तिमी हौ ब्रह्माको मुख वंशावली ब्राह्मण। प्रजापिता पनि बाबा हुनुहुन्छ। कल्प पहिला पनि यिनले मुख वंशावली पैदा गरेका थिए। बाबा भन्नुहुन्छ, म कल्प कल्प आउँछु, ब्रह्माको शरीरमा प्रवेश गरेर तिमीलाई मुख वंशावली बनाउँछु, ब्रह्माद्वारा स्वर्गको स्थापना गराउँछु। स्वर्गमा त भविष्यमा नै जानेछौ। फोहोरी दुनियाँ त खतम हुनुपर्छ। बेहदका बाबा आउनुहुन्छ नै नयाँ दुनियाँ रचना गर्न। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूका लागि हत्केलामा बहिस्त अर्थात् हातमा स्वर्ग लिएर आएको छु। मैले तिमी बच्चाहरूको लागि हातमा स्वर्ग लिएर आएको छु। तिमीलाई कुनै पनि मेहनत दिन्न, तिमी सबै द्रौपदी हौ, हैन? तिमीलाई म 21 जन्मसम्म नङ्गन हुनबाट बचाउँछु। जस्तो द्रौपदीलाई पनि 21वटा साडी दिएको देखाइएको छ, अर्थात् 21 जन्मसम्म तिमीलाई नङ्गन हुनु पर्दैन, अपवित्र हुनु पर्दैन। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी मातपिता बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा बाबा बताउनुहुन्छ, देवताहरू भन्दा पनि ऊँचा हामी सर्वोत्तम ब्राह्मण हौँ। देवताहरू भन्दा पनि ऊँचा हामी सर्वोत्तम ब्राह्मण हौँ। यो रुहानी नशामा रहनु छ। ज्ञान र योगले आत्मालाई स्वच्छ बनाउनु छ। देवताहरू भन्दा पनि ऊँचा हामी सर्वोत्तम ब्राह्मण हौँ। यो रुहानी नशामा रहनु छ। ज्ञान र योगले आत्मालाई स्वच्छ बनाउनु छ। 2 नम्बर, सबैलाई शिव बाबाको अवतरणको बधाई दिनु छ। बाबाको परिचय दिएर पतितबाट पावन बनाउनु छ। रावण दुश्मनबाट मुक्त गर्नु छ। सबैलाई शिव बाबाको अवतरणको बधाई दिनु छ। बाबाको परिचय दिएर पतितबाट पावन बनाउनु छ। रावण दुश्मनबाट मुक्त गर्नु छ। वरदान छ, विस्तारका रङ्गी बिरङ्गी कुराहरूबाट किनारा गरेर मुस्किललाई सहज बनाउने सहज योगी भव। विस्तारका रङ्गी बिरङ्गी कुराहरूबाट किनारा गरेर मुस्किललाई सहज बनाउने सहज योगी भव। बाबालाई देख्नुको सट्टा कुरालाई देख्न थाल्यौ भने कयौँ कयौँ क्वेसन उत्पन्न हुन्छन् र सहज कुरा पनि मुस्किल अनुभव हुन थाल्छ, किनकि कुराहरू विस्तार हुन् वृक्ष र बाबा हुनुहुन्छ बीज। जसले विस्तारयुक्त वृक्षलाई हातमा लिन्छन् उनीहरूले बाबालाई किनारा गरिदिन्छन्। फेरि विस्तार एक जाल बन्छ जसमा फस्दै जान्छन्। कुराहरूको विस्तारमा रङ्गी बिरङ्गी कुराहरू हुन्छन् जसले आफूतिर आकर्षित गरिदिन्छन्। त्यसैले बीजरूप बाबाको यादले बिन्दु लगाएर त्यसबाट किनारा गर, त्यसपछि सहज योगी बन्नेछौ। स्लोगन छ, म र मेरोपनको अलायलाई समाप्त गर्नु नै सक्कली सुन बन्नु हो। म र मेरोपनको अलायलाई समाप्त गर्नु नै सक्कली सुन बन्नु हो। अव्यक्त इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। अहिले सबै मिलेर एकमत भएर सेवाको कुनै पनि कार्यलाई धुमधामले अगाडि बढाऊ। अहिले सबै मिलेर एकमत भएर सेवाको कुनै पनि कार्यलाई धुमधामले अगाडि बढाऊ। हरेक ब्राह्मण आत्माको सहयोगले शुभकामनाहरू, शुभ भावनाहरूले सेवाको चहल पहल बढाऊ।
कसैले मुखबाट बोल्न सक्दैन भने मनसा वायुमण्डलबाट सुखको वृत्ति, सुखमय स्थितिले सुखमय संसार बनाऊ। कतै जान सक्दैनौ, स्वास्थ्य ठिक छैन भने घरै बसेर बाबाको सेवा गर, मनसा सेवा गर, सेवामा सहयोगी अवश्य बन, त्यसपछि सर्वको सहयोगले सुखमय संसार बन्नेछ। अच्छा, हजुरहरूले अब मुरली सुन्नुभयो। अब मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ। गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ। हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।
सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ। ओम शान्ति धुन गुन्जियो, सङ्गम युगको पावन बिहान।
शिव बाबाको प्रेम वर्षा छ, भर्यो आत्मामा दिव्य मुस्कान।
अन्धकारमा भटकेका थियौँ, ज्ञानको दीप जलायो आज।
तेस्रो नेत्र दिएर बाबाले देखायो सत्यको दिव्य राजा। हामी हौ उहाँका सन्तान, परम पिताको प्यारा बालक। हामी त खुसीमा भरपुर, स्वयं भगवान पालक।
सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ। नाच आत्मा खुसीले नाच, शिव बाबाको आयो सन्देश। यो पावन बेलामा ब्रह्माको शरीरमा शिवको भयो प्रवेश। सौभाग्यको यो पावन घडीमा गाउँ सबै मिलेर गीत। बाबाको यादमा हर पल रमौँ, यही नै हाम्रो साँचो जित। सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ।
बाबाले सृष्टिको रहस्य सुनाए, आदि मध्य अन्त्यको जान। चक्र घुमेर फेरि दोहोरिन्छ, यही हो ईश्वरीय विधान।
लक्ष्मी नारायण बन्ने लक्ष्य यही हो हाम्रो साँचो पहिचान। राजयोगको शिक्षा पाएर बनाउँछौँ नयाँ स्वर्ग महान। दुर्भाग्यबाट सौभाग्यमा यो बाबा बने हाम्रो सहारा। शान्तिधामको याद दिलाएर देखायो घरको उज्यालोद्वारा।
ब्रह्माको मुख वंशावली हामी, सर्वोत्तम ब्राह्मण महान। बाबाको प्रेम र शक्तिले बनाउँछौँ स्वर्ग समान जहान।
सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ। सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ। ओम शान्ति धुन गुन्जियो, सङ्गम युगको पावन बिहान।
शिव बाबाको प्रेम वर्षा छ,
उदायो आज, उज्यालो भयो सारा धाम। ब्राह्मण आत्मा विजयी बनो, यही हाम्रो पावन पुकारा। सौभाग्यशाली जीवन पाए बाबा हजुरलाई बारम्बार नमस्कार। सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ।
ओम शान्ति धुन गुन्जियो, संगम युगको पावन बिहान।
शिव बाबाको प्रेम वर्षा छ, भरियो आत्मामा दिव्य मुस्कान।
ओम शान्ति धुन गुन्जियो, संगम युगको पावन बिहान।
शिव बाबाको प्रेम वर्षा छ, भरियो आत्मामा दिव्य मुस्कान। सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ। ओम शान्ति धुन गुन्जियो, संगम युगको पावन बिहान। शिव बाबाको प्रेम वर्षा छ, भरियो आत्मामा दिव्य मुस्कान।
अन्धकारमा भटकेका थियौँ, ज्ञानको दीप जलायो आज। तेस्रो नेत्र दिएर बाबाले देखायो सत्यको दिव्य राज।
हामी हौँ उहाँका सन्तान, परम पिताको प्यारा बालक। हामी त खुसीमा भरपूर, स्वयं भगवान हाम्रो पालक।
सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ।
नाच आत्मा खुसीले नाच, शिव बाबाको आयो सन्देश। यो पावन बेलामा ब्रह्माको शरीरमा शिवको भयो प्रवेश।
सौभाग्यको यो पावन घडीमा गाउँ सबै मिलेर गीत, बाबाको यादमा हर पल रमौँ, यही नै हाम्रो साँचो जित।
सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ, पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ। बाबाले सृष्टिको रहस्य सुनाए, आदि मध्य अन्त्यको ज्ञान। चक्र घुमेर फेरि दोहोरिन्छ, यही हो ईश्वरीय विधान। लक्ष्मी नारायण बन्ने लक्ष्य, यही हो हाम्रो साँचो पहिचान। राजयोगको शिक्षा पाएर बनाउँछौ नयाँ स्वर्ग महान।
दुर्भाग्यबाट सौभाग्यमा आयो, बाबा बने हाम्रो सहारा। शान्तिधामको याद दिलाएर देखायो घरको उज्यालो द्वारा।
ब्रह्माको मुख वंशावली हामी, सर्वोत्तम ब्राह्मण महान। बाबाको प्रेम र शक्तिले बनाउँछ।
छौँ स्वर्ग समान जहाँ। सौभाग्यशाली ब्राह्मण हामी, बाबा बधाई दिनुहुन्छ। पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ।
ओम शान्ति धुन गुन्जियो, सङ्गम युगको पावन बिहान। शिव बाबाको प्रेम वर्षा छ, भरियो आत्मामा दिव्य मुस्कान।
जय शिव बाबा, जय शिव बाबा, गुन्जियो चारैतिर नाम।
ज्ञानको सूर्य उदयो आज, उज्यालो भयो सारा धाम।
ब्राह्मण आत्मा विजयी बनौँ, यही हाम्रो पावन पुकार।
सौभाग्यशाली जीवन हामी, बाबा बधाई दिनुहुन्छ।
पतितबाट पावन बनाएर स्वर्गको वर्षा दिनुहुन्छ। ओम शान्ति धुन गुन्जियो, सङ्गम युगको पावन बिहान। शिव बाबाको प्रेम वर्षा छ, भरियो आत्मामा दिव्य मुस्कान। ओम शान्ति धुन गुन्जियो, सङ्गम युगको पावन बिहान। शिव बाबाको प्रेम वर्षा छ, भरियो आत्मामा दिव्य मुस्कान।